डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय फेरि एमसीसीको चर्चा छ। गठबन्धन का दलहरू एमसीसी गर्न सहमत भए भन्ने कुरा छ भने देउवाले पनि एमसीसीको विषयमा एउटा खालको दबाब नै सिर्जना गरे भन्ने खालको चर्चा पनि आइराखेको छ। अहिले फेरि एमसीसी विषय बन्न पुगेको छ, के भन्नुहुन्छ डाक्टर साहब?
होइन, म त केही पनि भन्दिनँ, एमसीसी हुन्छ, किनभने एमसीसी गर्नेहरू नै अहिले सत्तामा छन् र यो एमसीसी गरेको माओवादीले हो। एमसीसी विषयवस्तु नै होइन, हुन्छ, मैले बुझेको यति हो।
यो बारेमा माओवादीहरू जे भनिरहेछन् उनीहरू झुटो कुरा नै बोलिराखेका थिए।
त्यो एकदम ठगी हो, यो माओवादीले गरेको प्रोजेक्ट हो।
अहिले बाबुराम चाहिँ गठबन्धन पनि नटुटोस्, एमसीसी पनि पास होस् भनेर उहाँलाई गठबन्धन पनि कायम राख्नु छ, एमसीसी पनि होस् भन्ने उहाँको चाहना छ। भनेपछि एमसीसीका कारणले गठबन्धन अब दायाँ बायाँ हुने स्थिति बन्न पुग्यो, त्यतापट्टिको सङ्केत गरेका हुन् बाबुरामले।
अब एमसीसी भएन, गठबन्धन भएन भने बाबुराम लगायतकाहरूको चुनावी अस्तित्व एकदमै धरापमा पर्छ। अब त्यो चुनावी अस्तित्वलाई संरक्षित गर्नको लागि गठबन्धन अपरिहार्य छ। त्यस क्रममा उनीहरूको त्यो रोदन हो। अब तर एमसीसी गर्ने चाहिँ बाबुराम आफै हुन्, एमसीसी विषयवस्तु नै बन्दैन।
एमसीसी बाइचान्स पास भएन भने गठबन्धन तोडिदिन्छु भनेर शेरबहादुरले भने भन्ने कुरा बाहिर आएको छ भने चाहिँ एमसीसी गठबन्धनलाई घाँडो बन्ने सम्भावना चाहिँ कति छ डाक्टर साहब?
सम्भावना त छ, किनभने ती चित्रबहादुर पनि छन्। अब माओवादीले आफूलाई क्रान्तिकारी भनिआएको छ, हामी एमसीसी होइनौँ भनिराखेका छन् लीलामणिहरूले। दिउँसै रात पार्न त सजिलो हुँदैन नि, किन दिउँसै त रात पर्दैन नि त। रात पर्नको लागि त 24 घन्टा त चाहिन्छ। तर सबै सम्भावनाहरू म ओपन देख्छु। सबैभन्दा बलियो सम्भावना चाहिँ के भने एमसीसी पास हुन्छ, गठबन्धन पनि जारी रहन्छ। किनभने यो गठबन्धन विचार सिद्धान्त आधारित छैन, पद प्रतिष्ठा स्वार्थ आधारित छ। चित्रबहादुरलाई पनि राजनीति गर्नु छ, बाबुरामलाई पनि चुनाव जित्नु छ, शेरबहादुर त शेरबहादुर भइहाले, प्रचण्ड स्वयंलाई खेलाडी सम्झिन्छन्। समाज त्यस्तै छ। अब मैले एमसीसीको बारेमा जे कुरा भने मलाई नै एमसीसीको दलाल भनिदिए। अब उनीहरू एमसीसी गर्छन्, उनीहरू चाहिँ क्रान्तिकारी अरे। हामीले एमसीसीको चाहिँ प्रो कन्स, यसको यथार्थ, यस्तो वास्तविकता सबै बताइदिएको मात्रै न हो। एमसीसी राम्रो छ कि नराम्रो छ भन्ने सम्बन्धमा त सबैभन्दा एमसीसी बुझेको को हो, एमसीसी जान्ने को हो, त्योसँग बसेर डिबेट गरौँ न भनेर मैले आह्वान गरेको नेपालका मिडियाहरूलाई 3 वर्ष भयो, कसैले पनि त बोलाएन मलाई। त यसबाट बुझिन्छ उनीहरू एमसीसी बारेमा एउटा दिग्भ्रम खडा गरेर एमसीसीको काम चाहिँ पट्याउन चाहन्छन्। यो त आम मान्छेलाई पनि थाहा भइसक्यो नि। अब जब
यो तपाईँले एमसीसी राम्रो हो, एमसीसी ठिक हो, मैले एमसीसी बुझेको छु भनेर एमसीसी बारे वकालत गर्ने, एमसीसी जानेको को हो त्योसँग म डिबेट गर्छु भनेर ओपन च्यालेन्ज गर्दाखेरि पनि एमसीसी बारे सही डिबेट भएन, किन?
किनभने दिग्भ्रम खडा गरेर उनीहरू काम पट्याउन चाहन्छन्। यसमा मिडिया पनि काहीँ न काहीँ जोडिएको होला, यी जो जान्ने मान्छेहरू छन् उनीहरूको स्वार्थ पनि त्यहीँभित्र होला। मैले एमसीसीको प्रो एन्ड कन्सको बारेमा मैले आफ्नो धारणा अहिलेसम्म सार्वजनिक गरेकै छैन। मैले खालि यति भनेको छु, यो हुन्छ किनभने यो भइसक्यो, किनभने यसमा 6वटा सरकार संलग्न छन्, यो माओवादीले गरेको हो। बुझिँदैन, नेपाली त सबैले बुझ्दा हुन् नि, होइन? त्यति भन्दा पनि उनीहरू ढिङ्ग्याइ गरिरहन्छन् भने अनि कुन धरातलमा छौँ त हामी?
डाक्टर साहब, यो पाटो छँदैछ। अब प्रचण्डले पनि देउवासँग एक खालको यो मामलामा आत्मसमर्पण गरिसके भन्ने खालको कुरा पनि आइसकेको छ। अब ठिकै छ, उहाँहरूले कसरी सरकार गठबन्धनले कसरी अगाडि बढ्छ, पास गर्ने यो कुरालाई कसरी वैधानिकता दिन्छन् त्यो हेर्न बाँकी छ। तर यसमा सभामुख अवरोध बनेर आउन सक्छन् भन्ने चाहिँ तर्क एक खालको मानिसहरू तर्क गर्छन्। त प्रचण्डले उहाँ घुँडा टेकिसके, अब सभामुखले फरक विचार राखेर अवरोध सिर्जना गर्न सक्छन् भन्ने खालको कुरा तर्क गर्नुको कुनै अर्थ छ? त्यसो गर्न सक्छन् सभामुखले?
कसरी त्यस्ता जावा ल्याङ्ग्राले के भने म बुझ्दै बुझ्दिनँ। उनले पहिल्यै भनिसकेको छ, यो धरती, यो संविधान, यो राजनीति प्रचण्डका अगाडि फिक्का हो भनेको छ उनले पहिले। प्रचण्डको एउटा प्युसाले प्रचण्डको नीतिको विरुद्धमा चाहिँ अडान लिएला भन्नु, के के भन्नु, यो कस्तो बुद्धि भएका मान्छेले यो कसरी यो कुरा कहाँ सुन्छन् र किन यस्तो भन्छन् म बुझ्दिनँ।
र त सभामुखसँग त्यस्तो के तागत छ प्रचण्डभन्दा माथि गएर गर्न सक्ने? प्रचण्डले त घुँडा टेकिसके, प्रचण्डले घुँडा टेक्दाखेरि पनि ठ्याक्क उभिरहने सभामुखको तागत के हो? तर तर्क त मान्छे यसो गर्छन् फेरि।
होइन, यो त प्रचण्ड उभिँदासम्म उनी उभिएको देखिएको हो। भोलि उनले चाहिँ लु भन्ने बित्तिकै सिद्धिहाल्छ कुरा। जागिरी जाबोले पनि यत्रो अडान राख्न सक्छ भने
त्यसो भए यो मान्छेको एउटा भ्रमित कल्पना मात्रै हो।
होइन, यो अब यो अनाधिकृत कुरा हो भनौँ न।
डाक्टर साहब, यो एउटा प्रसङ्ग। अर्को जेठमा चुनाव गर्ने भनेका छन्। अब यताको बवन्डर छँदैछ, जेठमा चुनाव हुन्छ?
अब हुन्छ हुँदैन त्यो म भन्न सक्दिनँ, तर अहिलेको वैधानिक बाध्यता के हो भने स्थानीय तहको निर्वाचनको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नयाँ निर्वाचन गरिनुपर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ। अब यिनीहरूले आफूलाई अग्रगामी हुँ, यो केपी ओली भन्ने ल्याङ्ग्रो मात्रै प्रतिगामी हो भनेर डङ्का पिटेका छन्। मेरो भनाइ चाहिँ के छ भने यस्तो ल्याङ्ग्रो प्रतिगामी हुनै सक्दैन। प्रतिगामी हुनको लागि त तिघ्रा बलिया हुनुपर्छ र त्यस्ता बलिया तिघ्रा केपीको तुलनामा प्रचण्डका छन् भन्ने म ठान्छु र यिनीहरू चाहिँ प्रतिगामी हुन् भन्ने मेरो भनाइ छ। अब हेरौँ को क्रान्तिकारी हो, को प्रतिगामी हो, को अग्रगामी हो। त्यसकारण चुनाव टाल्न सक्ने वैधानिक व्यवस्था छैन। प्रष्ट लेखेको छ कि डकैतीको शैलीमा त्यसलाई उल्लङ्घन गर्नु पर्यो।
साना दललाई निषेध गरेर सिन्डिकेट तयार गरिएको छ, ऐनमै त्यस्तो सिन्डिकेट छ, त्यस हिसाबले पनि हुन सक्दैन, यो सम्भवै छैन। किनभने राप्रपा, जनमोर्चा, नेमकिपा, नेकपा माले जस्ता दलहरू निर्वाचनमा गएर चुनाव चिन्ह पाउने अवस्थै छैन अहिलेको विद्यमान ऐन 2073 को निर्वाचन ऐनलाई हेर्ने हो भने। यस्तो तर्क पनि उठेको छ। डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा?
अनि त्यसो भने डकैतीको शैलीमा यी सब कुरालाई उल्लङ्घन गर्नु पर्यो। तयार छन् त उनीहरू? त्यो अग्रगमन हो कि प्रतिगमन हो? त्यसो भने क्लियर गर्नु पर्यो। चित्रबहादुर केसीहरूले दुईतिर खुट्टा हाल्ने स्थिति छैन क्या। क्लियर कट भन्नुपर्छ उनीहरू एमसिसी पक्ष हो कि विपक्ष हो, उनीहरू अग्रगमन हो कि प्रतिगमन हो, उनी केपी ओलीको सरकारमा डिपिएम थिए कि थिएनन्, उनी सङ्घीय व्यवस्था चाहन्छन् कि चाहँदैनन्, चाहन्छन् भने त्यही व्यवस्था अन्तर्गत कसरी चाहिँ सत्तामा बसिरहन सक्छन् कि भन्नु पर्यो हामीले त्यसलाई उपयोग गर्न गएका हौँ भनेर। त्यो भन्नेहरूलाई चित्रबहादुर केसीहरूको पार्टीले पार्टीबाट कारबाही गरेर बाहिर निकालिरहेको छ। त्यस्तो किन हो भन्नु पर्यो नि। यो चाहिँ संसदीय व्यवस्थालाई हामीले उपयोग मात्रै गर्ने हो, किनभने हामी जनवादको पक्षधर हौँ भनेर जो आवाज उठाएको थियो त्यहाँभित्र के थापाहरूको समूहले
डाँडा कटाइदिए,
डाँडा कटाइदिए।
गठबन्धन तोड्नु हुँदैन भन्ने आवाज उठाउनेलाई पनि डाँडा कटाइदिए।
अनि यस्तो पनि यस्तो ठगी कुरा गर्दै
शेरबहादुरसँग पार्टी एकता गर्नु अप्राकृतिक हुन्छ, यो सिद्धान्त त मिल्दैन भन्ने कार्यकर्ताहरू त सबै डाँडा कटाइदियो मसालले त।
अनि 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 कसरी यस्तो ठगी कहिलेसम्म चल्छ भनेको नि यहाँभित्र यो अनन्तकालसम्म त्यस्तो ठगी गर्न सकिँदैन, मिल्दैन। त्यसकारण यिनीहरूले जानीबुझी यो मध्यावधिको व्यवस्था नराखेको पनि यिनीहरूले सुविचारित हो। यो साना दलहरूलाई निषेध गर्ने पनि सुविचारित हो, किनभने ठुलो दल बोझ भयो हामीलाई, त्यो भन्ने मध्ये हामी पनि हौँ। यो जुन थ्रेसहोल्डको सिस्टम उपयुक्त छ भन्ने म पनि हुँ, किनभने धेरै दल नेपाली समाजलाई बोझ भयो, हामी धान्न सक्दैनौँ। युकेमा टु पार्टी सिस्टम छ, थर्ड पार्टीको बारेमा परिकल्पना गरे सम्भव भएन त्यहाँ। युएसमा त 2 भन्दा 3 पार्टी नै छैनन्। यही कुरा क्यानाडामा हो, यही कुरा अस्ट्रेलियामा हो। हामी कहाँ चाहिँ किन 300 पार्टी हो भनेपछि यिनीहरूको धन्दा हो पार्टी भनेको। यहाँ एउटा सानो पार्टी खोल्ने, त्यो पार्टीको अध्यक्ष हुने, स्वास्नीलाई समानुपातिकमा हुल्ने, छोरीलाई मन्त्री बनाउने, बुहारीलाई मेयर बनाउने, यही न हो। यो राम्रो होइन भन्ने त हामी पनि थियौँ। त्यसपछि यो मध्यावधिको व्यवस्था पनि यो संविधानले सुविचारित नराखेको हो र यो साना दलहरूलाई जस्तो थ्रेसहोल्ड सुविचारित हो, यो पनि सुविचारित हो। अहिले बवन्डर गर्न पाइन्छ? अहिले 5 दलको गठबन्धन भयो भन्दैमा 5 दललाई वैधानिकता दिनु पर्यो भन्दैमा नयाँ ऐन बनाउनु पाइन्छ? कसले बनाउने त्यो हेरौँ न हामी पनि कसले बनाउँदो रहेछ, कसरी बनाउँदो रहेछ। यिनीहरूलाई चाहियो भन्दैमा अनि ऐन संशोधन गरिहाल्ने। अनि यिनीहरू नै के भन्दैछन् भने संविधान र कानुन बाजियो। गगन थापाले ठिक भनिरहेछ, यो हामीले सुविचारित गरेको केही पनि कुरा बाजिएको छैन। यहाँ हामीले योजनाबद्ध यो बनाएको भनिरहेछ त गगन थापाले, सिधो त्यही नै फाइनल हो। अब थपकन जे चाहिँ कानुनी र वैधानिक व्यवस्था छ त्यो बाटोबाट स्थानीय तहको निर्वाचन गर्नुपर्छ र त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। नो बट नो if, सब ठगी हो त्यो।
डाक्टर साहब, यो एउटा कुरा भयो, तर मिति ठ्याक्कै घोषणा हुन सकेन। जेठमा चुनाव गर्ने भन्ने कुरा आइसकेपछि मितिमा किन अड्किएको यो सरकार?
होइन, मितिमा यही कारणले मितिमा अड्किएर उनी अब प्रेसर छ नि त्यहाँभित्र, चित्रबहादुरहरूको प्रेसर छ, अरूको प्रेसर। अब चाहिँ माधव नेपालकै के हुने हो त? अनि अस्पष्ट छ नि त, के हुन्छ त माधव नेपालको? माधव नेपाल कुन पार्टी हुन्? उनी राष्ट्रिय पार्टी हुन् कि होइनन्? अब राप्रपै राष्ट्रिय पार्टी छैन, चित्रबहादुर नै राष्ट्रिय पार्टी छैन, फुटाएर आएको पार्टी राष्ट्रिय हुन्छ कि हुँदैन? नियम कानुनमा त स्पष्ट हुनु पर्यो होला नि त। निर्वाचन आयोग नै स्पष्ट रहेनछ। मध्य स्थानीय तह निर्वाचन सम्बन्धी दफाको 4 मा चाहिँ 2073 को जुन त्यो ऐन हो जो अहिले आकर्षित भइराखेको छ, त्यो ऐनको हकमा, त्यो ऐनमा व्यवस्था भएको हकमा चाहिँ मिति तोक्ने काम चाहिँ सरकारको रहेछ। दफा 4 मा किटानी उल्लेख रहेछ। यो निर्वाचन आयोग भन्ने त्यो पढेकै रहन्छ, उसँग परामर्श लिन सकिने सम्बन्धी व्यवस्था मात्रै त्यहाँ रहेछ। उसले छिटो मिति तोक भनेर टोकिदियो। त्यस कारण डाक्टर भीमार्जुन आचार्यले भने कि यो उसले पढेकै छैन। निर्वाचन आयोग नै जहाँ यस्तो छ भने अनि चित्रबहादुर केसी कस्ता होला नि त? यहाँबाट समस्याको गाँठो आइराखेको हुनाले अनि उनीहरू योचोटि पनि अब हामीले कत्रो प्रेसर दिउँ त, तैपनि यो अभियान गरेर हिँड्नेहरू त एक शब्द पनि बोलेका छैनन् नि, अहिले पनि बोल्दैनन् नि उनीहरू त। यो काम हाम्रो होइन, हामीले चाहिँ विवेक प्रयोग गर्नुपर्छ। मेरो आयो भने, सर्प आयो भने पाखा दुला बाहिर हात, माछा आयो भने दुलाभित्र हात, त्यो हुन सक्दैन। त्यस कारण मैले भने नेपालमा मिडिया छैन, बौद्धिक छैन, नागरिक समाज छैन। त्यसपछि आजको स्थिति उत्पन्न भएको छ। बौद्धिकले त विवेक प्रयोग गर्नु पर्यो, मिडियाले सही सूचना प्रवाह गर्नु पर्यो, नागरिक समाजले नागरिकको भाषा बोल्ने हो नि, एउटा दलको भाषा बोल्ने होइन नि नागरिक समाजले। नागरिकमा के छ त आज? औषधिको के छ, कोरोनाको के छ, निर्वाचन सम्बन्धमा के भनिरहेछन् नागरिकहरू? स्थानीय तहले वास्तवमा नागरिकहरूलाई राहत दिएको छ कि छैन? सङ्घीयताले वास्तवमा हामीलाई परिणाम दियो कि दिएन? सिके राउतको कहर अब कता जान्छ? त्यसलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? विप्लवहरू के भन्छन्? त्यसले नागरिकको जीवनमा के प्रभाव पारिरहेछ? यी हुन् नि नागरिक मुद्दाहरू त हो। नागरिक समाजले त उठाउने विषयहरू त यी, त्यसमा उनीहरू एक दिन छलफल गर्दैन। खालि केपी ओलीको प्रतिगमन भयो, केपी ओलीको प्रतिगमन हो, अनि यो चाहिँ अग्रगमन हो त भनेपछि मौका मिल्दाखेरि त यिनीहरू जम्मै प्रतिगामी नै रहेछन् नि त। छटपटाहट अहिले यो छटपटाहट कसरी चाहिँ भोलिको निर्वाचन जित्ने भन्ने छटपटाहट न हो कि माधव नेपालले यही बाटोबाट क्रान्ति गर्छन् त? भोलिको निर्वाचन सुनिश्चितताका लागि खेलिरहेको चलखेल हो यो, र यही नै वास्तविक अग्रगमन प्रतिगमन हो। मेरो भनाइ चाहिँ यो छ, उनीहरूको विचारमा यही अग्रगमन हो। अब यस्तो चाहिँ फाल्तु कुरा गरेर कसरी निष्कर्षमा पुग्न सकिन्छ त? सकिँदैन नि पुग्न निष्कर्षमा।
डाक्टर साहब, यो एउटा समस्या भयो। अर्को समस्या सानादेखि ठुला पार्टीहरूमा एउटा खालको ध्रुवीकरण बन्दै गएको, एकले अर्कालाई कारवाही गर्दै गरेको, एकले अर्कासँग एकता गर्दै गरेको, यस्ता खालका परिदृश्यहरू पनि देखिराखेका छन्। अहिले नेकपा, ऋषि कटेलको नेकपाबाट ऋषि कटेललाई नै कारवाही गरिएको भन्ने एउटा अनौठो कुरा आयो, सार्वजनिक भएको छ। यी साना साना पार्टीहरू चाहिँ के गर्दैछन् र यिनीहरूभित्रको किचलो कलह चाहिँ के हो डाक्टर साहब? साना साना 8-10 जना सदस्य भएको पार्टीभित्र पनि ठुल्ठुला हल्ला र विभाजनका कुराहरू, आरोप प्रत्यारोप र कारवाहीका कुराहरू उठेका छन्। एउटा पार्टीबाट अध्यक्षलाई नै निष्कासन गरिदिने स्थिति कतिखेर रहन्छ, कस्तो अवस्थामा रहन्छ, के गर्दैछन् यी साना पार्टीहरू बताइदिनुहोस् त, कसरी हेर्नु भएको छ?
होइन, यो त यिनीहरूको सनातन हो नि त। एकले अर्कालाई कारबाही गर्ने भनेको पुरानो एउटा पद्धति हो।
नेपाली पार्टीहरूभित्रको हो। खास गरी वाम पार्टीभित्र त यो चाहिँ सनातन नै हो। यिनीहरूको अभ्यास पनि यही छ, पाँचजना मिल्ने, एउटा समूह गठन गर्ने, अनि तेस्रोमा गएर विलिनीकरण हुने, अनि केन्द्रीय नेता हुने, उस्तै पऱ्यो भने मन्त्री हुने, सांसद हुने। विगत समयदेखि हेरौँ न हामी, हाम्रो सिपी मैनालीले नि कति मान्छेलाई सांसद बनाए, कति मान्छेलाई मन्त्री बनाए। खेलो फड्को हेरौँ त त्यहाँ सांसद हुँदासम्म, मन्त्री हुँदासम्म सिपी मैनालीको पार्टीमा बस्ने, त्यो भइसकेपछि एमालेमा जाने देखिरहेको छौँ नि त हामी।
सामान्य राजनीतिक नियुक्तिका कुरामा पनि त्यही छ,
हरेकमा उनीहरू त्यहाँ लिने, अनि त्यो लिने, अनि त्यहाँबाट जति कमाउनु पर्ने हो कमाउने,
सरकार पार्टी अर्को बनाउने अर्कोतिर लागिहाल्ने।
अनि त्यो देखिरहेको छ। सबैभन्दा बढी सांसद र मन्त्री यो अवधिमा बनाउने साना पार्टी मध्येमा सिपी नै छन्। रोहितले यो नगरेको हुनाले त्यहाँ त्यति विभाजनको कहर छैन नि त, किनभने रोहितको पार्टीमा त्यो गर्न पाइँदैन। गरिहाल्यो भने उस्तै पऱ्यो भने हिजो नै हुन्छ, होइन भने त्यति सजिलै रोहितको पार्टीलाई खेलाउन सकिँदैन, त्यो कहर त्यहाँ छैन। तर हेर्नु त सिपीको पार्टी के के भयो, सिपीको पार्टीका जसलाई उनले मन्त्री बनाए, सांसद बनाए, नेता बनाए, हेर्नु त अहिले उनीहरू कहाँ छन्। त्यो पुल निर्माण गर्नको लागि भन्नु पऱ्यो ऋषि कटेललाई बलिको बोको बनाएको। म सुन्दैछु त्यो नेकपा भन्ने पार्टी नै हत्याउनको लागि यो ग्रान्ड डिजाइन भइराखेको छ र सम्पूर्ण शक्ति कटेलसँग छ। तर यो माफियालाई प्रयोग गरेर केही छैन ऋषि कटेलसँग भन्ने एउटा प्रोपागेन्डा डङ्काको रूपमा पिटिरहेछन्। मेरो विचारमा त्यही चिज त्यहाँ भएको हुनुपर्छ।
डाक्टर साहब, यो खालको स्थितिमा अब जस्तो स्थानीय निकायको चुनावको मिति सार्वजनिक नभए पनि महिना जेठसम्ममा गर्ने भन्ने खालको कुरा जो आएको छ, यस्तो बेला साना दलहरूमा एक खालको यो बवन्डर सिर्जना हुँदै गइरहेको छ। दोस्रो साना दलले टिकट पाउने स्थिति पनि छैन, पार्टीको चुनाव चिन्हमा चुनाव लड्ने स्थिति पनि छैन भनेपछि यी साना दलहरूले चुनाव नपाउने कुरालाई के भन्नुहुन्छ? चुनाव चिन्ह प्राप्त नगर्ने यो प्रावधानलाई
होइन, अब उनीहरूले हाउसमा जबरजस्ती एमाले विरोध गर्दैछ, हामी पारित गर्छौँ भनिसके नि त। जुन मोडलमा यिनीहरूले बजेट पारित गरे त्यो मोडलमा ऐन संशोधन गर्न सक्छन् र यी साना दलहरूलाई भित्र्याउन सक्छन्। अब थ्रेसोल्डको कुरा, कम दल हामीलाई हुनुपर्छ भन्ने कुरा, धेरै नेता भए यो खर्चिलो भयो भन्ने कुरा, चुनाव आफै खर्चिलो भयो भन्ने कुरा त अहिले समयको माग हो। उनीहरू समयको मागलाई विचार गर्नुको सट्टा आफ्नो स्वार्थलाई मात्रै हेर्छन् भने, त्यसै कारण मैले भने प्रतिगामी भन्ने तत्त्व चाहिँ नेपालमा यिनीहरू हुन् है। राजा भन्ने नि कुनै सम्भावना छैन, राजा कहाँ छ कहाँ छ। एमाले हिन्दूवादी हो, गणतन्त्र विरोधी हो, सङ्घीयता विरोधी हो भन्ने कुरा पनि प्रोपागेन्डा मात्रै हो। किनभने यही चिजको लागि केपी ओली 14 वर्ष जेल बसेका छन् त्यहाँ। तिनै केपी ओलीले यहाँ चाहिँ ती चिजको विरुद्धमा सहीछाप गर्छन् भन्ने सोचाइ भनाइ नै आफैमा मिथ्या छ नि त। तर हाम्रो समाजले त्यसलाई पनि विश्वास गर्यो। यो सब कुरा केही पनि होइन, किनभने प्रतिगामी ट्रेनका मानिसहरू चाहिँ यिनीहरू हुन्। यिनीहरूले जे पनि गर्न सक्छन्। जस्तो स्थानीय तह निर्वाचनको सन्दर्भमा त हामीले प्रश्न देख्यौँ पनि, उनीहरू स्थानीय गर्नेपट्टि छँदै थिएनन्। अहिले पनि उनीहरूले स्पष्ट क्लियर कट छ बाबा, त्यहाँ 2 महिना अगाडि निर्वाचन हुनेछ भनेर, अदरवाइज त्यो चाहिँ गैर संवैधानिक हुन्छ। तर उनीहरू जस्तो परमादेश ल्याइदिए, यो त 100% गैर संवैधानिक निर्णय हो सर्वोच्चको, उसले त्यो गर्नै पाउँदैन। ठिक छ, केपी ओलीलाई दण्डित गर्न पाउँछ, मेरो विचारमा जत्रो दण्डित दिए पनि त्यो कमै हुन्छ, तर परमादेश वैधानिक हुँदैन। त्यही कारण उनीहरूले चोलेन्द्र शमशेरले, किन यो बाटोमा चोलेन्द्र शमशेर थिएनन्, त्यसकारण प्रहार भएको थियो चोलेन्द्र शमशेरलाई, भाग बढ्न खोज्यो भनेर प्रोपेगेन्डा गरिदिए।
तर नेतृत्वका हिसाबले दोष त उनले लिनै पर्यो, लिएका छन् नि त।
अब अर्को उपाय केही भएन नि।
अहिले फेरि देउबाजी गएर तपाईँ अलिकति खरो रूपमा उत्रिदिनु पर्यो चोलेन्द्र शमशेरज्यू भनेर त्यहाँ पुगे भन्ने समाचार पनि सार्वजनिक भएको छ। किन हारगुहार गर्दैछन् शेरबहादुर चाहिँ? चोलेन्द्रको अहिले के सहयोग आवश्यक छ शेरबहादुरजीलाई?
अब चोलेन्द्र त खाँटी काङ्ग्रेस हुन् नि त, त्यसकारण शेरबहादुरले पार्टीगत एउटा बिरादरीको कुरा त्यहाँ गरेका होला,
सार्वजनिक गरिदिनु भयो नि, दलीय उपस्थितिलाई सार्वजनिक गरिदिनु भयो नि डाक्टर साहब।
गर्नु पर्यो नि त,
प्रधान न्यायाधीश जस्तो गरिमाको व्यक्तिलाई दलीय ट्याग लगाइदिनु उपयुक्त हुन्छ?
होइन? त्यो त त्यसलाई त उनीहरूले नै वैधानिकता दिए नि त।
भोलि डाक्टर सुरेन्द्र केसीले प्रधान न्यायाधीशलाई काङ्ग्रेस बनाइदिए भनिदियो भने के भन्नुहुन्छ?
होइन, त्यो त मैले उहाँलाई वैधता दिनको लागि नै सुविचारित भनेको हो। किन लखेटे त यिनीहरूले लखेटे नि त चोलेन्द्र शमशेरलाई, भागभण्डाको आधारमा न्यायाधीश हुन्छ, लखेटे नि त।
वामपन्थीले लखेटे,
अब वामपन्थी भन्ने कहाँ कुरा आएर जम्मै काङ्ग्रेसमा त छन् त्यहाँ, वामपन्थीको त खालि त्यो शम्भु थापाबाट ट्याग मात्रै हो, नत्र त्यहाँ सबै हस्ती काङ्ग्रेसहरू छन् त्यहाँ। यथार्थ के भने चोलेन्द्र शमशेरलाई प्रमोसन गरेको चाहिँ नरहरि आचार्यले हो।
नरहरि आचार्यले त लेखेका पनि छन्।
क्लियर कट लेखेको छ कसरी चोलेन्द्र शमशेर चाहिँ प्रधान न्यायाधीश भएका थिए भन्ने।
अहिले के सहयोग चाहिएको छ शेरबहादुरजीलाई चोलेन्द्रको?
अहिले सहयोगको त्यत्रो समस्या छैन।
किन आक्रामक बनिदिनु पर्ने त चोलेन्द्र शमशेरले?
अब त्यो अखबारको कुरा मात्रै हुनुपर्ने मेरो विचारमा त्यो सत्य जस्तो लाग्दैन। एउटा कुरा चाहिँ विचारणीय के छ भने चोलेन्द्र शमशेर सजिलै नहल्लिने प्रधान न्यायाधीश भन्ने चाहिँ देखिएको छ। यसले के इङ्गित गर्छ भने सायद चोलेन्द्र शमशेरसँग त्यो शक्ति भएको हुनाले, किन प्रचण्डले सङ्केत गरेकै पनि छ युएनको पनि यसमा चासो छ भनेर, भनेपछि युरोपेली युनियनको कुरा आयो, यिनीहरू चोलेन्द्र शमशेरलाई केही पनि गर्न सक्दैनन् भन्ने कुरा यहाँबाट देखिन्छ। त्यो शक्ति एउटा विन्यासको कारणले सायद शेरबहादुर त्यहाँ पुगिराखेका छन्।
तपाईँले पनि, तपाईँ जस्ता बौद्धिकले पनि त चोलेन्द्र शमशेरलाई घ्वाप्पै काँध हाल्नुभयो नि।
होइन, हामीले त चोलेन्द्र शमशेरसँग लेनदेन छैन, खबरदार होइन, प्रधान न्यायाधीशलाई कान नहाले विधिको शासन अन्त्य हुँदैन।
होइन, लेनदेन भन्ने कुरा होइन, काँध हाल्नु त भयो नि त।
मैले यही कुरा चाहिँ बतासको हकमा भने नि, ऊ त एउटा उद्यमी हो नि त, मन्त्री नै लट्ठी लिएर हिँड्ने हो भने त दण्डहीनता हुन्छ नि त्यहाँ त। अब यिनीहरूले बतासलाई काँध हालेको रूपमा व्याख्या गरे। अब चोलेन्द्र शमशेर देशको प्रधान न्यायाधीश हो, यसरी प्रधान न्यायाधीशलाई लखेट्ने हो भनेदेखि त विधिको शासनको हत्या हुन्छ नि। किन यिनीहरूले भिसीलाई कालो मोसो लगाए, हाम्रो लोकमान सिंह कार्कीलाई कालो मोसो लगाए, प्रहरीको आइजीको त्यो हालत गराइदिए, कमान्डर इन चिफलाई एउटा ढोडोको तोकमा खडा गरेर लखेटे। अनि यो प्रवृत्तिलाई भाइको विचारमा हामीले त्यतिकै छोडिदिनु पर्ने भन्ने हो? यी त हाम्रा खम्बाहरू हुन् नि राज्यका।
डाक्टर साहब, तपाईँले यसरी बुझ्दै गर्दा चोलेन्द्र भ्रष्ट हो, चोलेन्द्र शमशेरले राजीनामा गर्नुपर्छ भनेर अदालतलाई कालो मोसो दलेर, पुरै कालो मोसो अदालतलाई दलेर आन्दोलन गर्नेहरू र अदालतमा लागेको कालो मोसोलाई त ठुलो ठुलो हेरेर बसिराखेको छ गठबन्धन परमादेशी सरकार। यही बेला लुरु लुरु फेरि मलाई चाहिँ अलि आक्रामक बनिदिनु पर्यो, सपोर्ट गर्ने गरी भनेर देउबा पुग्नु लाजमर्दो कुरा होइन देउबाका लागि।
होइन, यसमा त म यसको सत्यापन नै होस् भन्ने चाहन्छु। मेरो विचारमा यो अखबारको कुरा नै हो, किनभने अहिले चोलेन्द्र शमशेरले त्यहाँ बसेर केही पनि गर्न सक्ने अवस्थै छैन, किनभने उनका साथीहरू सहकार्य गर्ने पक्षमा नै छैनन्। चोलेन्द्र शमशेर त खालि त्यहाँ हाम्रो कारणले मात्रै छन्, खबरदार भन्दैछ हामीले, त्यो कारणले मात्रै चोलेन्द्र शमशेर त्यहाँ छन्। त्यसकारण उनीहरूले त योजनाबद्ध परमादेश ल्याएको भन्ने देखियो नि त अहिले आएर, त्यो कुरा एक्सपोज पनि भयो। तर अब यिनीहरू यति चाहिँ नालायक र चाहिँ लाचार रहेछन् कि त्यो परमादेश ल्याउनेहरू नै बालकोट गएर हजुर हामीलाई विचार गरिदिनु पर्यो भने, अब यस्तो भन्नेहरूको बिचबाट शेरबहादुरले त्यो गरेकै भए पनि मलाई अनौठो लाग्दैन। तर म त्यो कुरामा पत्याउँदिनँ, किनभने लार्जली शेरबहादुरले प्रधान न्यायाधीशको विरुद्धमा केही पनि गरेका छैन, किनभने प्रधान न्यायाधीशलाई यसरी लखेट्नु उपयुक्त छैन भन्ने कुरा राम्रोसँग शेरबहादुर बुझ्छन्।
डाक्टर साहब, यो एउटा पाटो भयो, चर्चामा आएको हुनाले मैले जिज्ञासा राखेको थिएँ। यी यावत घटनाक्रमहरूमाथि प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चाहिँ कसरी धारणा बनाइराखेको र काम गरिराखेको पाउनुहुन्छ? ओली कुन रणनीतिमा काम गरिराखेका छन् बताइदिनुहोस् त। स्थानीय चुनाव, एमसिसी, अदालत, यी विषयहरू, यावत विषयहरूमा एमाले कस्तो नीति अख्तियार गरेको तपाईँ पाउनुहुन्छ अहिले?
अब म चाहिँ स्तब्ध र चकित हुन्छु जहाँ ओलीले एमालेलाई ल्याइपुर्याए, त्यत्रो एउटा जाजल्यमान पार्टीलाई जसरी तहस नहस र निरीह अवस्थामा उनले ल्याइपुर्याए, त्यो चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। कसरी उनले यो सब गर्न सकेका हुन्, किन गरेका हुन्, त्यो समेत पनि म केही बुझ्दिनँ। किनभने पावर सेयरिङ यो अर्धनाशभन्दा पूर्ण नाशभन्दा अर्धनाश राम्रो भन्ने एउटा संस्कृतमा उखानै छ। केपीले त यहाँ त पूर्ण नाश गरिदिएका छन्। अब राज्यसभा पनि, राष्ट्रिय सभा पनि ढल्दैछ अरे भन्ने म सुन्दैछु।
कति 15-16 जना सांसदहरू गुमाएको हो क्यारे राष्ट्रिय सभामा एमाले। यो त ठुलो क्षति हो नि त। 22वटा राजदूत गुमायो, सिङ्गो सरकार गुमायो। अब म कल्पनै गर्न सक्दिनँ कि उसले यो आत्मघाती खेल किन खेलिरहेछ। तैपनि आफ्नो ठाउँमा एमाले उभिए जस्तो नै म देख्दैछु र उसको कुन भनाइलाई म यहाँ उदाहरणमा ल्याउँदैछु भनेदेखि यो जो भोज भतेर गठबन्धनले गर्यो यो उसको अन्तिम भोज भतेर हो भनेपछि ऊ त निरुत्साहित छैन भन्ने नै देखिन्छ र उसको आत्मविश्वास गुमेको छैन नै भन्ने देखिन्छ। अब हेर्नुपर्छ अगाडि के के हुन्छ। शङ्कर पोखरेलले भनेका छन् कि जो राष्ट्रिय सभाको नतिजा आयो यसले एमालेको पक्षमै रुझान छ भन्ने देखिन्छ भनिरहेछ। घात प्रतिघातले मात्रै होइन भने त्यहाँ उसको शून्य नतिजा आउने पक्का जस्तै थियो। यसलाई पहिल्यै केपी ओलीले भनेको पनि थियो कि नतिजा हाम्रो पक्षमा आइरहेको छैन। त्यसकारण नेपाली जनताले यो सबलाई कसरी हेर्छन् र भविष्यमा कस्तो नतिजा आउँछ त्यो पर्खिनुको विकल्प हामीसँग छैन। मलाई के लाग्छ भने जति बढी यिनीहरूले यो स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन टाल्ने लगायतको हरकत जति गर्दै जान्छन् त्यति नै केपी ओलीलाई फाइदा हुँदै जान्छ भन्ने मेरो बुझाइ छ। तर जो 10 जनाको समूह छ त्यहाँभित्र, त्यो समूह पनि पूर्णतः नेतृत्वप्रति आस्थावान होइन कि भन्ने मेरो इम्प्रेसन छ। कसरी त्यो समूह त्यहाँ बसिरहेछ मेरो लागि त्यो पनि अनौठो छ।
डाक्टर साहब, यो बस्ने कुरा त अनौठो भएन, किनभने अब एमसिसीको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने, शेरबहादुर र प्रचण्डसँग गठबन्धनमा ती एजेन्डामा अघि बढ्ने चित्रबहादुर केसी र जनमोर्चाको चरित्र पनि छँदैछ। एमसिसीको तीव्र विरोध गर्ने तर माओवादीमै बसिरहने लीलामणिको चरित्र पनि छँदैछ। त्यसो गर्दा को कसरी बस्छ भन्ने कुरा त यहाँ अनौठो भएन। अब एमालेमा त्यत्रो बवन्डर गरेका 10 भाइमध्ये केही भाइ त एमालेमा बसिराखेकै छन्। यो बस्नेहरू कसरी बस्छन् भन्ने कुरा, केमा बस्छन्, कसरी बस्छन् भन्ने चाहिँ रहस्यको कुरा छ। तर बस्नु निर्लज्जता हो उनीहरूका लागि भन्ने चाहिँ प्रश्न देखिएकै छ, बस्छन्। तर जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी बस्नेहरूको समीक्षा भन्दा पनि यो एमसिसी पछि प्रचण्ड जे भन्छन् सिङ्गो पङ्क्ति त्यही हो, शेरबहादुर जे भन्छन् सिङ्गो पङ्क्ति त्यही हो भन्ने स्थिति रहन्छ कि अब विभाजनतिर जान्छन् दलहरू? यो एमसिसीले पास गरे पनि दलहरू टुक्र्याउने कुरा चाहिँ निश्चित छ, यस्तो तर्क पनि गर्छन् मान्छेहरू। अब अझै विभाजन र विखण्डनतिर पुर्याउँछ एमसिसीले, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त लाग्दैन, किनभने यिनीहरू स्वार्थीहरू हुन्, बिचौलियाहरू हुन्, पदको लागि स्वार्थको लागि यो सब गरिराखेका छन्। एमसिसी चाहिँ उनीहरूलाई बीच बचाउ गरेर, जस्तो महाकालीका बेला सङ्कल्प प्रस्ताव भन्ने जस्तो एउटा बिङ्गा खडा गरेर कुनै न कुनै अहिले भनिरहेछन् उनीहरू यो केपीले मात्रै यो हाउसमा पुर्याएको, हाम्रा पालामा त यो हाउसमा पुर्याउने प्रोभिजनै थिएन भनिरहेछन्। भीमरावले 8-10 वटा अरू पनि भित्री सम्झौताहरू भएका छन् भनिरहेछ, त्यो बाहिरै आएको छैन भनिरहेछ।
हेर्नै पाएन जनताले भन्दैछन् उनी।
भीमरावले त्यस दिन के भनेको थिए भनेदेखि एउटा लामो समयसम्म चाहिँ एमसिसी कर्मचारीले मात्रै डिल गरिरहेको थियो। गम्भीर कुरा आयो नि त यहाँ त। त्यो हो भने त नेपालमा राजनीतिले काम गर्दो रहेनछ, कर्मचारी तन्त्रले नै काम गर्दो रहेछ भन्ने कुरा पनि भयो। अब उनीहरूले यो कुरा सुनेको छ कि छैन, जस्तो कार्यदल बनाएका छन् यिनीहरूले, थाहा छ कि थाहा छैन हो नारायण काजी श्रेष्ठहरूलाई त। यी कति गम्भीर प्रश्नहरू छन्। ती प्रश्नहरू हुँदै कसरी एमसिसी गरिन्छ त? तर मेरो विचारमा यिनीहरूले त्यो गर्छन्, किनभने यिनीहरूले यो सब गरेको पदका लागि हो। देश, जनता, विचार, सिद्धान्त भन्ने कुरा कहीँ पनि आकर्षित हुँदैन र यिनीहरूले यो सब कुराहरू विदेशीहरूको स्वार्थ अनुसार गरेरै छोड्छन्। महाकाली गरेरै छोड्यो नि त, कोशी भएरै छोड्यो, गण्डकी भएरै छोड्यो, अब अप्पर कर्णाली, अरुण 3, टनकपुर, के कुरा बाँकी रह्यो त? यसमा त कसैले डिबेट गरेन नि।
मैले सार्वजनिक आह्वान गरेँ, भाइ तिम्रो एमसिसी सबैभन्दा बढी जान्ने को त्योसँग मलाई एकचोटि राखिदेऊ न। अनि जहाँ यस्तो मिडिया हुन्छ, जहाँ यस्ता नेताहरू हुन्छन्, अनि त्यहाँ हामीले चाहेको कुरा केही हुन्छ र भने।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यस्तो खालको चुनौतीका बीच जसरी पनि राष्ट्रघात गर्ने, जसरी पनि विदेशीका निम्ति काम गर्ने, विदेशी जे चाहन्छन् त्यही अनुरूप लम्पसार हुने र नाङ्गो रूपमा नाङ्गै आत्मसमर्पण गर्दै हिँड्ने जुन परिपाटी बोकेको राजनीति नेतृत्व र पार्टी पङ्क्ति छ, यस्तो विद्यमान अवस्थामा जनताका अगाडि कस्ता खालका चुनौती र जोखिमहरू आइराखेका छन् र अवसरहरू आइराखेका छन्, के गर्नुपर्छ यस बेला जनताले बताउनुहोस् त?
जनताका लागि एकदम राम्रो अप्सन हाम्रो आँखाको अगाडि छ, त्यो आसन्न पनि छ। विभिन्न तहका निर्वाचनहरू हुँदैछन्, यी फटालाई ठोक्नुपर्छ, होइन भने क्यास्ट्रोले भने जस्तो समाजवाद अन्यथा मृत्यु, कुनै उपाय छैन है।
ठोक्नु बाहेक अर्को उपाय छैन। हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।